नुवाकोटमा फेरि थपियो एकजना कोरोना संक्रमित। किस्पाङको फिकुरीमा समुदायमा देखिएको संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा सबैको नतिजा नेगेटिभ आयो।
नुवाकोट जिल्लामा फेरि एकजना कोरोना पुष्टि भएको छ।
बिहान चिया खानेदेखि लिएर भात खानेदेखि लिएर धेरैपल्ट सम्पर्क हुनुभएको, पैसा आदान प्रदान गर्नेदेखि लिएर आदि इत्यादि।
कन्ट्याक्ट ट्रेसिङबाट हामीले केही क्लोज कन्ट्याक्टमा रहेका व्यक्तिहरूको स्वाब लिँदाखेरि त्यो स्वाबको नतिजा पनि नेगेटिभ आएको अवस्था चाहिँ हो।
काठमाडौँदेखि गोसाइकुण्डको नयाँ पदमार्गको अध्ययन भ्रमण सकियो। राज्यले गरेको करोडौं लगानीको सदुपयोग नभएको गुनासो। र नुवाकोटमा 65,000 घरको मात्रै पुनर्निर्माण सम्पन्न। नमस्कार, नुवाकोट रेडियो सञ्जालले उत्पादन गरेको जिल्ला खबरमा म जगदीश खनालको स्वागत छ। तपाईँ अहिले नुवाकोट एफएम 106.8 मेगाहर्ज, रेडियो जालपा 104.5 मेगाहर्ज, 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा एकसाथ हामीलाई सुनिरहनु भएको छ। जिल्ला खबर अब विस्तारमा। नुवाकोटमा फेरि एकजना कोरोना संक्रमित थपिएको छ। बेलकोटगढी नगरपालिकाको क्वारेन्टाइनमा बसिरहेका 29 वर्षीय महिलामा कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय नुवाकोटले जनाएको छ। यससँगै नुवाकोटमा भाइरस संक्रमितको संख्या 29 जना पुगेको छ। यस विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्छ स्वास्थ्य कार्यालय नुवाकोटका सूचना अधिकारी उत्तम खनाल।
आज नुवाकोट जिल्लामा फेरि अर्को एकजना कोरोना पुष्टि भएको छ र उहाँ बेलकोट गढीको क्वारेन्टाइनमा रहिरहनु भएको महिला हुनुहुन्छ, 36 वर्षको महिला हुनुहुन्छ र आज एकजना मात्रै थपिएको अवस्था हो।
नुवाकोटलाई सरसर्ती हामीले हेर्दाखेरि कोरोनाको जोखिमयुक्त क्षेत्र भनेर कुन कुन भूगोललाई समेट्न सक्छौँ?
त्यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अहिले प्राय सम्पूर्ण पालिकाहरूमा आएको अवस्था छ र अहिलेसम्म आजसम्मको मितिलाई गणना गर्ने हो भने चाहिँ सबभन्दा बढीको भोलममा कोरोना पुष्टि भएको चाहिँ तारकेश्वर गाउँपालिकामा रहेको छ र आजको मितिसँग गर्दा 29 जना कोरोना पोजिटिभ आइरहेको अवस्थामा 12 जना मात्र त तारकेश्वर गाउँपालिकाको रहेको अवस्था हो र समष्टिगत रूपमा तारकेश्वर, मेगाङ, किस्पाङ, विदुर, दुप्चेश्वर, ताबी, बेलकोटगढी, ककनीहरूमा देखेको अवस्था हो।
अहिलेसम्म जति पनि संक्रमित देखिया छन् उनीहरूको ट्राभल हिस्ट्री हेर्दाखेरि के पाउनुहुन्छ तपाईँहरूले?
हामीले अनुभव गरेको आधारमा भन्नुहुन्छ भने विशेष त कम्युनिटी लेभलमा गएको हो कि भन्ने शङ्काको आधारहरू चाहिँ अब हामीसँग अहिलेसम्म पुष्टि भएको कोरोना पोजिटिभहरूमध्ये दुईजनामा चाहिँ तिनजना जस्तोमा भन्नुपर्दा तिनजना जस्तोमा चाहिँ कम्युनिटीबाट गएको हो कि भन्ने अलिकति आशंका हामीलाई लागेको छ र त्यसको लागि हामीले कन्ट्याक्ट ट्रेसिङलाई परिचालित गरेका छौँ र त्यो कन्ट्याक्ट ट्रेसिङ हाम्रा टिमहरूले प्रत्येक पालिकामा गठन भएको कन्ट्याक्ट ट्रेसिङ टिम त्यसमा मोबिलाइजेसन हुनुभएको छ र त्यसको विस्तृत विवरण आउनु बाँकी नै छ। मेनली पहिला सुरुमा हजुरहरूलाई अनुभवै होला, सुरुमा देखिएको ककनीको केस र अनि पछिल्लो समयमा विदुर नगरपालिकामा देखिएको एउटा केस र त्यसै गरी किस्पाङ गाउँपालिकामा देखिएको एउटा केस, यो तिनवटा केस चाहिँ अलिकति कम्युनिटीबाट आयो कि भनेर यिनीहरूको ट्राभल हिस्ट्री हेर्दाखेरि विदेशबाट आएको देखिँदैन। अहिले मैले यो तिनजनाको कुरा गरिरहँदाको अवस्थामा र स्वदेशमै रहेको अवस्थामा कतै यो कम्युनिटीमा त गएन भन्ने अवस्था चाहिँ हो, तर विदेश गएर आइरहेको व्यक्तिहरूसित नजिक सम्पर्कमा रहनुभयो कि र कतै कोरोना सङ्क्रमित हुने क्षेत्रका व्यक्तिहरूसँग भेटघाट भएर उहाँसँग क्लोजिङ रहनु भयो कि भन्ने पनि आशंका चाहिँ नभएको होइन। तर यद्यपि उहाँहरू विदेशबाट आउनुभएको जुन आज मैले हजुरलाई भनिरहेको छु 29वटा कोरोना पुष्टि भएको भनेर, र त्यसमा चाहिँ तिनवटा केस चाहिँ हाम्रो ट्राभल हिस्ट्री चाहिँ विदेशको देखिँदैन। तर स्वदेशको पनि अहिले पछिल्लो समयमा देखेको कोरोना पोजिटिभहरूमा हेर्ने हो भने विभिन्न जिल्लाहरूमा पनि त कोरोनाको सङ्ख्याहरू त बढ्दो छ र उहाँहरूको काठमाडौँमा मुभमेन्ट भएन भन्न सकिएन, तराईतिर पनि पुगिने भयो कि। अब यो चाहिँ हाम्रो चाहिँ इन्भेस्टिगेसन जारी छ र त्यसले गर्दाखेरि कुनै बाहिरबाट आएको व्यक्तिसँग नजिक सम्पर्क भयो कि भन्ने अवस्था चाहिँ छ, त्यो आशंकाको घेराभित्र चाहिँ रहेको छ र त्यसैको लागि हाम्रा टोलीहरू अत्याधिक रूपले मुभ हुनुभएको छ। र यो हजुरको लोकप्रिय सञ्चार माध्यम मार्फत म के पनि भन्न चाहन्छु भने हाम्रो प्रत्येक गाउँपालिकामा कन्ट्र्याक्ट ट्रेसिङ टिम भनेर गठन भएको अवस्था छ र त्यो कन्ट्र्याक्ट ट्रेसिङ टिमले सम्बन्धित कोरोना पोजिटिभ भएका व्यक्तिहरूको उहाँले हिस्ट्री टेकिङ गर्नुहुन्छ, उहाँलाई कसरी सङ्क्रमण भयो हेर्नुहुन्छ, उहाँसँग क्लोज कन्ट्याक्टमा को को रहनु भयो भनेर हेर्नुहुन्छ, ट्रेसिङ पनि गर्नुहुन्छ, ट्र्याकिङ पनि गर्नुहुन्छ र त्यसपछि हामीलाई एउटा विस्तृत विवरण तयार हुन्छ। त्यसले त्यो आइसकेपछि डिटेल भन्न सकिएला। र अहिले चाहिँ केही क्लोज कन्ट्याक्टमा भएकाहरूको पनि स्वाब सङ्कलन गर्ने कार्य सम्पन्न भएको छ र यही किस्पाङको पनि कुरा गर्ने हो भने कम्युनिटीमा देखिएको भनिएको जुन केस छ त्यो केसको पनि कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि कन्ट्याक्ट ट्रेसिङबाट हामीले केही क्लोज कन्ट्याक्टमा रहेका व्यक्तिहरूको स्वाब लिँदाखेरि त्यो स्वाबको नतिजा पनि नेगेटिभ आएको अवस्था चाहिँ हो।
अहिलेसम्मको अवस्था हेर्दा नुवाकोटको चारवटा स्थानीय तहमा चाहिँ कोरोना सङ्क्रमण देखिएको छैन भनेपछि तिनीहरूलाई चाहिँ सुरक्षित मान्न सकिन्छ कि सकिँदैन अहिले?
होइन, सावधानी त पूर्ण अपनाउनुपर्छ, किनभने अब यो कोरोना अलि अत्यन्तै छिटो सङ्क्रमण हुने भएको कारणले गर्दा यसको एउटै मात्र ट्रिटमेन्ट भनेको र उनी डिस्टेन्स मेन्टेन गर्ने हो र बाहिर सम्पर्कमा कम जाने हो। जानै परेछ भने पनि हामी भन्छौँ सकभर घरबाट बाहिर ननिस्किनु भन्छौँ, तर बाध्य भएर आफ्नो दैनिक घरायसी कामको लागि बाहिर जान पर्यो भने पनि हुलमा नजानुहोस्, क्राउडमा नजानुहोस्, सहर बजारहरूमा धेरै नजानुहोस्, जान पर्यो भने डिस्टेन्स मेन्टेन गर्नुहोस्, कमसेकम 2 मिटरको दूरीमा रहेर काम गर्नुहोस् र आफ्नो पर्सनल सावधानीको लागि प्रिकसनहरू अपनाउनको लागि व्यक्तिगत सुरक्षाका सामग्रीहरू प्रयोग गर्नुहोस्, जस्तै मास्क प्रयोग गर्नुहोस् हामीले त्यो भनिरहेको अवस्था छ। र त्यो चाहिँ सावधानी अपनाउने हो भने र त्यति हामी यसलाई नियन्त्रणमा लिन त सक्छौँ। तर अब सावधानी यसलाई आम सञ्चार माध्यम मार्फत विभिन्न मार्फत हामीहरूले जानकारी पनि गराइरहेकै अवस्था छ, हामीले काउन्सिलिङ पनि गरिरहेकै अवस्था छ। भनेपछि यसको मतलब पूर्ण जोखिमै छैन भन्ने अवस्था त पक्कै छैन, किनभने यो बिस्तारै हरेक पालिकाहरूमा यो केसहरू कोरोनाहरू सङ्क्रमण पुष्टि हुँदै गइरहेको छ। र पछिल्लो दिनमा हेर्नुहुन्छ भने सुरुमै एउटा ककनीमा देख्यो, अन्त छैन कि भन्ने अवस्था थियो, त्यसपछि फेरि मेघाङमा देख्यो, फेरि विदुरमा देखियो, फेरि बेलकोटगढीमा देखियो भने त्यो क्रमागत रूपमा यो कोरोनाहरू बढ्दो अवस्थामा छ र नेपालमा पनि दिन प्रतिदिन यो कोरोना पुष्टि हुनेहरूको सङ्ख्या बढ्दै गएको छ। त्यसले गर्दा त्यो सुरक्षित नै छ भनेर भन्न सक्ने अवस्था चाहिँ लाग्दैन। र मलाई अझ हजुरले व्यक्तिगत कुरा गर्नुहुन्छ भने कतिवटा पालिकामा म धेरै पालिकामा भिजिट गरेको छु र ती पालिकाहरूमा पनि अब आरडिटी परीक्षण गर्छौँ हामीले स्क्रिनिङको लागि, कोरोना सङ्क्रमण छ कि छैन भनेर स्क्रिनिङको लागि हामीले आरडिटी परीक्षण गर्छौँ। त्यो आरडिटीका रिजल्टहरू पनि पोजिटिभ आइरहेको अवस्था छ। जस्तो अहिले पञ्चकन्यामा देखिएको छैन, पञ्चकन्यामा पनि आरडिटी पोजिटिभ आएको अवस्था छ। र हामीले जहाँ जहाँ केस छैन भने पनि आरडिटी पोजिटिभहरू आइरहेको अवस्था छ। र मैले आजैको रिपोर्टलाई तपाईँलाई अलिकति विश्लेषण गरेर भन्ने हो भने पनि अब लिखो गाउँपालिकामा पनि आज आरडिटी पोजिटिभ आएको छ। र यसले गर्दाखेरि आरडिटी पोजिटिभको अर्थ के भने अलिक गलत बुझाइ पनि छ आम जनताको, तर आरडिटीले के देखाउने भने कोरोनाको सङ्क्रमण हुन सक्छ कि सक्दैन त, एउटा जोखिमभित्र पर्छ कि पर्दैन त भनेर एउटा जोखिम ग्रुपलाई डिफाइन गर्छ आरडिटी पोजिटिभले। त्यसले गर्दा अब आजको रिपोर्टमा हेर्नुहुन्छ भने लिखोमा पनि आरडिटी पोजिटिभ देखिएको छ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय नुवाकोटका सूचना अधिकारी उत्तम खनाल। यससँगै आजै 4 जना कोरोना संक्रमितहरू संक्रमण निको भएर घर फर्किएका छन्। तारकेश्वर गाउँपालिकाको 4 जनामा संक्रमण निको भएपछि डिस्चार्ज गरेको त्रिशुली अस्पताल नुवाकोटले जनाएको छ। तारकेश्वरबाट एकैपटक आइसोलेसनमा ल्याइएका बाँकी 2 जनामा पनि संक्रमण निको भएको छैन। स्वाब परीक्षण गर्दा 2 जनामा भाइरसको संक्रमण देखिएकोले उनीहरूलाई आइसोलेसनमै राखिएको छ। 4 जनामा संक्रमण नभएपछि अस्पतालले डिस्चार्ज गरेको जनाएको छ। यता नुवाकोटको किचपाङ गाउँपालिकाबाट स्वाब परीक्षणका लागि पठाएको सबैको नतिजा नेगेटिभ आएको छ। पसल सञ्चालन गर्दा आएका एक महिलामा संक्रमण देखिएपछि उहाँको कन्ट्र्याक्ट ट्रेसिङ मार्फत सङ्कलन भएको स्वाबमा सबैको परीक्षण गर्दा नेगेटिभ नतिजा आएको किचपाङ गाउँपालिकाका अध्यक्ष छत्र लामाले बताउनु भएको छ।
कन्ट्र्याक्ट ट्रेसिङको क्रममा हामीले जो त्यो सङ्क्रमित भनेर जुन पिसिआरमा पोजिटिभ देखिएको थियो उहाँसँग अत्यन्तै नजिकको सम्बन्ध, जस्तो कि दिन रात चाहिँ उहाँसँग सम्पर्क भएको, जस्तो कि बिहान चिया खानेदेखि लिएर भात खानेदेखि लिएर चाहिँ धेरैपल्ट सम्पर्क हुनुभएको, पैसा आदान प्रदान गर्नेदेखि लिएर आदि इत्यादि धेरै कुराहरूमा चाहिँ सम्पर्क भएको महानुभावहरूलाई हामीले त्यहाँ जम्मा गराएर उहाँहरू पत्ता लगाएर जम्मा गराएर उहाँको घरको परिवार र त्यस्ता व्यक्तित्वहरू गरेर बाहिरको गरेर जम्मा 12 जनाको चाहिँ हामीले पिसिआरको लागि स्वाब कलेक्सन गरेको थियो। र अर्को थप जस्तो कि हाम्रो क्वारेन्टाइनमा राखेको पनि एकजना महिलामा चाहिँ पोजिटिभ आयो। त्यसको भोलि लगतै भोलिपल्ट नै एकजना महिलाको जो विदेशबाट आउनुभएको थियो कुवेतबाट, उहाँको पोजिटिभ देखिएकोले हामीले उहाँसँग अलि सम्पर्कमा रहेको, जस्तो कि त्यो क्वारेन्टाइनमा खाना बनाउने भात पकाउने चाहिँ भान्से अनि सुरक्षाकर्मी र अरू एकजना उहाँ जस्तो उहाँको चाहिँ नजिक नजिक चाहिँ हुनुहुन्थ्यो त्यहाँको हाम्रो स्टाफ, उहाँहरूको गरेर हामीले जम्मा 16 जनाको चाहिँ पठाएको थियौँ र सबैको चाहिँ नेगेटिभ आएको अवस्था हो।
के जुक्ति लगाउनु भयो? तपाईँको गाउँपालिकामा त 2 दिनमै स्वाबको नतिजा आएछ नि।
यसमा अलिकति यस्तो हामी चाहिँ यो चाहिँ हाम्रो नुवाकोटमै एउटा पहिलो केस मान्नुपर्छ यो, जस्तो कि समुदायमा जो कि विदेशबाट आएको या अन्त कहीँबाट चाहिँ नभएर त्यहीँ रहिरहेको चाहिँ व्यक्तिलाई भएको भन्ने चाहिँ जुन एउटा रिपोर्ट आयो, त्यसले गर्दाखेरि हामी अत्यन्त त्रसित भयौँ र त्यहाँ हाम्रो समुदाय पनि अत्यन्तै त्रसित भयो र कुनै शङ्कास्पद थिएन। त्यसकारण त्यो उहाँ चाहिँ लामो समयदेखि उहाँ चाहिँ पसलमा व्यापार गरेर बस्नुभएको र पुरै समुदायमै फैलिएको हुन सक्ने आशंका भएकोले एउटा प्रस्थित वातावरण बनेकोले त्यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो हामीले चाहिँ त्यसको रिपोर्ट प्राप्त गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ थप प्रोसेसहरू, यद्यपि हामीले जुन एउटा उहाँको अब के अरे पोजिटिभ आयो भनेपछि हामीले आफूले चाल्नुपर्ने जुन कन्ट्र्याक्ट ट्रेसिङ छ, अन्य गतिविधिहरू छ त हाम्रो स्वास्थ्य कर्मीहरू निरन्तर खटिरहेको छ, लागिरहेको छ। यद्यपि त्यसको बावजुद पश्चात यदि त्यो चाहिँ कन्ट्र्याक्ट ट्रेसिङमा देखिएको जुन भनौँ न कन्ट्र्याक्ट ट्रेसिङमा हामीले जसको सब कलेक्सन गरेको थियो उहाँहरूको पनि रिपोर्ट चाहिँ प्राप्त भइसकेपछि चाहिँ हामी थोरै भनौँ न फ्युचरको अन्य अन्य त्यसपछि थप प्रोसेस या त हामी ढुक्क हुन सक्ने अवस्था हुन्छ भनेर हामीले चाहिँ लगातार हामी फलोअपमा रह्यौँ। त्यहाँको स्वास्थ्य जिल्ला स्वास्थ्य कार्यालयदेखि लिएर यो चाहिँ ल्याब जुन एउटा जनस्वास्थ्य जुन प्रयोगशाला छ हेटौँडादेखि यता टेकु हामी चाहिँ निरन्तर सम्पर्कमा रह्यौँ। उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ यो यस्तो यस्तो केस हो, त्यो भएकोले यो जटिल केसमा चाहिँ तपाईँहरूले यसलाई चाहिँ अलिकति विशेष प्रायोरिटी दिएर चाहिँ गरिदिनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ र उहाँहरूले चाहिँ यसमा खास गरी जिल्ला स्वास्थ्य कार्यालयको पनि अहम भूमिका छ। यसमा छिटो रिपोर्ट आउनुमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ जुन एउटा जनस्वास्थ्य प्रयोगशालाका जुन एउटा चाहिँ उहाँको चाहिँ नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो चाहिँ अनुरोधलाई स्वीकारेर यसलाई फास्ट ट्र्याकबाट चाहिँ त्यो गरिदिनु भएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब किस्पाङ गाउँपालिकामा बाट पठाएका स्वाबको नतिजा आउन बाँकी छ कि छैन?
छैन, छैन।
अबको तपाईँको तयारी चाहिँ के छ गाउँपालिकालाई सुरक्षित बनाउनका लागि?
अब अहिलेसम्म हामी हिजो जुन अवस्थामा थियौँ त्यही अवस्थामा छौँ भन्छौँ। यसको लागि हाम्रो गाउँपालिकाको जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू र विशेष गरी स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू प्लस त्यहाँको सारा जनताको चाहिँ एउटा सहयोग र सद्भाव सबैजनाको चाहिँ सचेत भएर लागेकोले चाहिँ यो अवस्थामा चाहिँ हामीले किस्पाङलाई राखिराख्न हामी सफल भएको छ। र अझै पनि त यो महामारीको कुनै निश्चित नभएको हुँदा मैले थप यहीँ हाम्रो चाहिँ विशेष गरी किस्पाङवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी अत्यन्तै संयमित हौँ र यो महामारीदेखि चाहिँ हामी सचेत रहनुपर्छ। हामी अहिले चाहिँ यो पोजिटिभ आएन नेगेटिभ आयो भन्दैमा हामी पुनः हौसिएर चाहिँ यो सबै छाडापन चाहिँ हामी नगरौँ। हामी आफ्नो ठाउँबाट जुन एउटा यो महामारी नियन्त्रण र रोकथामको लागि एउटा मापदण्ड निर्धारण गरिदिएको छ, त्यो मापदण्डको आधारमा परिधिभित्र रहेर मात्रै आफ्नो दैनिक गतिविधिहरू सञ्चालन गरौँ भन्ने म सारा किस्पाङवासीलाई अनुरोध गर्न चाहन्छु।
किस्पाङ गाउँपालिकाबाट 16 जनाको स्वाब सङ्कलन भएको थियो। सबैजनाको परीक्षण भइसकेको र रिपोर्ट नेगेटिभ आएको बताइएको छ। आजै तादी गाउँपालिकाको खरन्डार अस्पतालमा रहेको आइसोलेसनबाट एकजना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डेका अनुसार खरन्टार अस्पतालको आइसोलेसनमा 27 दिन उपचार पश्चात 19 वर्षीय पुरुष निको भएर घर फर्किएका छन्। पछिल्लो पटकको PCR परीक्षणमा उहाँको रिपोर्ट नेगेटिभ आएपछि घर पठाइएको हो। उहाँ अब 14 दिन आफ्नै होम क्वारेन्टाइनमा बस्नेछन्। हालसम्म नुवाकोटमा 29 जना कोरोना संक्रमित भएका छन् भने 21 जना कोरोना मुक्त भई घर फर्किएका छन्। कोरोनाको कहरबाट थलिएका पर्यटन व्यवसायीहरू अब पर्यटकीय गतिविधि बढाउने तयारीमा लागेका छन्। यसैक्रममा नेपाल पर्यटन बोर्डले काठमाडौँमा व्यवसायीहरूलाई सुरक्षा निर्देशिकाबारे तालिम दिइरहेको छ भने रसुवाका व्यवसायीले स्थानीय पर्यटकीय स्थल प्रवर्धन गर्न थालेका छन्। रसुवा नुवाकोट पर्यटन समाजले असार 12 देखि 19 गतेसम्म काठमाडौँको शिवपुरी भएर नुवाकोट हुँदै पवित्र तीर्थस्थल गोसाईकुण्डसम्मको पदयात्रा मार्गको सम्भाव्यता अध्ययन भ्रमण गरेको छ। यो पदमार्गले काठमाडौँको बुढानीलकण्ठ स्थित शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै नुवाकोटको विभिन्न गाउँ बस्ती भएर रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने पहाडी र हिमाली भूभागलाई समेटेको छ। काठमाडौँको बुढानीलकण्ठबाट प्रस्थान गरेको 6 सदस्यीय टोलीले 8 दिनको भ्रमण पूरा गरी पदमार्गको अवस्था, भूगोल, मानव बसोबास र जीवनशैलीसहित विविध आकर्षणको विवरणहरू सङ्कलन गरेर फर्किएको छ। टोलीलाई शिवपुरी गाउँपालिका र दुप्चेश्वर गाउँपालिकाले सहयोग गरेको थियो। समाजसेवी तथा स्थानीय जानकार छिरिङ शेर्पाले पथ प्रदर्शकको रूपमा सहयोग पुर्याउनु भएको थियो। यस पदमार्गमा विगत लामो समयदेखि सरकारले ठूलो लगानी गरे पनि गाउँलेले प्रतिफल पाउन सकेका छैनन्।
काठमाडौँबाट नुवाकोट हुँदै गोसाइकुण्ड पुग्ने पदमार्गको लागि राज्यले पटक पटक गरेर 70 करोड रुपियाँभन्दा बढी खर्च गरिसकेको छ। राज्यको ठूलो बजेट खर्च भइसक्दा पनि प्रचार प्रसारको अभावले पदमार्ग ओझेलमा पर्दै आएको रसुवा नुवाकोट पर्यटन समाजले जनाएको छ। नेपाल पर्यटन बोर्ड र रसुवा नुवाकोट पर्यटन समाजले संयुक्त रूपमा पदमार्गको अध्ययन भ्रमण गरेको हो। आगामी दशैं लगत्तै पर्यटन बोर्ड, सञ्चारकर्मी, पर्यटन व्यवसायी लगायतका जम्बो टोली बनाएर पदमार्गको प्रचार प्रसार गर्ने योजना रहेको रसुवा नुवाकोट पर्यटन समाजका वरिष्ठ उपाध्यक्ष शिव लामिछानेले बताउनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भएकामध्ये 5 लाखभन्दा धेरै घरको पुनर्निर्माण सम्पन्न भएको जानकारी दिएको छ। सङ्घीय संसदको विकास समिति तथा प्रविधि समितिको बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालले 5,07,623 घरको पुनर्निर्माण सम्पन्न भएको र 2,02,643 घर पुनर्निर्माणको क्रममा रहेको बताउनु भएको छ। भूकम्पबाट सबैभन्दा धेरै मानवीय क्षति पुगेको सिन्धुपाल्चोक जिल्लामा सबैभन्दा धेरै 70,097 घर पुनर्निर्माण सम्पन्न भएका छन्। नुवाकोट जिल्लामा 64,124 घरको पुनर्निर्माण सम्पन्न भएको जनाइएको छ। हामी जिल्ला खबरको अन्त्यमा आइसकेका छौँ। बिदा हुनु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नुवाकोटमा फेरि थपियो एकजना कोरोना संक्रमित। किस्पाङको फिकुरीमा समुदायमा देखिएको संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा सबैको नतिजा नेगेटिभ आयो।
नुवाकोट जिल्लामा फेरि एकजना कोरोना पुष्टि भएको छ।
बिहान चिया खानेदेखि लिएर भात खानेदेखि लिएर धेरैपल्ट सम्पर्क हुनुभएको, पैसा आदान प्रदान गर्नेदेखि लिएर आदि इत्यादि।
कन्ट्याक्ट ट्रेसिङबाट हामीले केही क्लोज कन्ट्याक्टमा रहेका व्यक्तिहरूको स्वाब लिँदाखेरि त्यो स्वाबको नतिजा पनि नेगेटिभ आएको अवस्था चाहिँ हो।
काठमाडौँ गोसाइकुण्डको नयाँ पदमार्गको अध्ययन भ्रमण सकियो। राज्यले गरेको करोडौं लगानीको सदुपयोग नभएको गुनासो। र नुवाकोटमा 65,000 घरको मात्रै पुनर्निर्माण सम्पन्न। हामी सबै दिन साँझ 7 बजे, बिहान 5:30 बजे र 9 बजे नुवाकोट रेडियो सञ्जालले उत्पादन गरेको जिल्ला खबरको साथमा नुवाकोट एफएम 106.8 मेगाहर्ज, रेडियो जालपा 104.5 मेगाहर्ज, 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा उपस्थित हुने गरेका छौँ। तपाईसँग पनि समाचारहरू छन् भने रेडियो त्रिशुलीको स्टुडियोको फोन नम्बर 010 560 789 वा तपाईँले अहिले सुनिरहनु भएको रेडियोको स्टेसनमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई प्राविधिक साथी पार्वती विश्वकर्मा र म जगदीश खनाल जिल्ला खबरबाट बिदा भयौँ। नमस्कार।